सब कुरा सोचेपछि परमेश्वरको कुरा सुन्नुहुन्छ कि पादरीको?
निसन्देह परमेश्वरको।
त्यसो भए कुरा त्यही हो।
तर हाम्रो परिवार पुस्तौँदेखिको प्रभुको विश्वासी हो। सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्नु प्रभुलाई धोका दिनु हुँदैन र?
त्यही त।
सर्वशक्तिमान परमेश्वर र प्रभु येशू एउटै परमेश्वर हुनुहुन्छ?
यसको उत्तर गाह्रो छैन। वचन पढौँ र सब कुरा प्रष्ट हुनेछ।
हो त।
हुन्छ, बसेर कुरा गरौँ न।
एकदम राम्रो।
म परिवारका अरूलाई बोलाउँछु।
ए हवस्, बस्नुहोस् न।
येशूको कामले येशूको नाउँ र अनुग्रहको युग प्रतिनिधित्व गर्यो। यहोवाको कामले यहोवाको र व्यवस्थाको युग प्रतिनिधित्व गर्थ्यो। उहाँहरूको काम फरक युगमा गरिएका एकै आत्माको काम थिए। उहाँहरूलाई भिन्न नाउँले बोलाइयो, तर दुवै चरणका काम एउटै आत्माले गर्नुभयो। त्यो काम निरन्तर भइरहने काम थियो। नाउँ र कामको विषय फरक भएकोले युग फरक थियो। यहोवा आउनुहुँदाको युग यहोवाको र येशू आउनुहुँदाको युग येशूको थियो। त्यसैले हर आगमनमा परमेश्वरले भिन्न नामसाथ नयाँ मार्ग थाल्नुहुन्छ र नयाँ युगको प्रतिनिधित्व गर्नुहुन्छ, जसले उहाँ पुरानो नभई सधैँ नयाँ हुनुहुन्छ र उहाँको कामको प्रगति रोकिन्न भन्ने देखाउँछ। यहोवाको कामदेखि येशूको र येशूको कामदेखि अहिलेको चरणसम्म यी तीन चरणले परमेश्वरको पुरै व्यवस्थापन कार्यलाई गाँच्दछ र ती सब एउटै आत्माको काम हुन्। सृष्टिदेखि नै परमेश्वर मानव व्यवस्थापनको काममा लाग्नु भएको छ। उहाँ नै सुरु र अन्त्य अनि पहिलो र अन्तिम हुनुहुन्छ। युग सुरु र समाप्त गर्ने पनि उहाँ नै हुनुहुन्छ। विभिन्न युग र स्थानका कार्यका तीन चरण एकै आत्माले गर्नुहुने काम नै हुन्। ती तीन चरण अलग गर्ने मानिस परमेश्वरको विरोधमा खडा हुन्छन्। अब यसले तँलाई पहिलो चरणदेखि आजसम्मका सब काम एउटै परमेश्वरको एउटै आत्माको काम हो भनी बुझ्ने बनाउँछ। यसमा शङ्कै छैन।
आमेन।
आमेन।
आमेन। परमेश्वरले हर युगमा नयाँ नाम लिई नयाँ काम गर्नुहुन्छ। त्यो साँच्चै रहस्य हो।
हजुर, यो साँच्चै नै नयाँ कुरा हो।
हो त।
अब तपाईँले बुझ्नुभयो, सर्वशक्तिमान परमेश्वर र प्रभु एउटै परमेश्वर हुनुहुन्छ। फरक देह धारण गर्नुभएका परमेश्वरका आत्मा हुनुहुन्छ। प्रभुका आत्मा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँहरूका शरीर भिन्न, तर आत्मा एउटै उही परमेश्वर हुनुहुन्छ। मानिसलाई मुक्ति दिने परमेश्वरको कामका तीन चरण छन्। व्यवस्थाको युगमा याहवेले मानिसलाई जीवनभर अगुवाई गर्न व्यवस्था र आज्ञा दिनुभयो। अनुग्रहको युगमा प्रभु येशूले मानिसलाई पापबाट छुटकारा दिन क्रुसमा टाँगिनुभयो। प्रभु येशूको आत्मा याहवे हुनुहुन्थ्यो। प्रभु येशू काम गर्न आउनुभएको देहधारी परमेश्वर हुनुहुन्थ्यो। के याहवे र येशू एउटै परमेश्वर हुनुहुन्न?
हजुर।
हजुर।
के प्रभु येशूलाई स्वीकार्नु याहवेलाई धोका दिनु हो?
होइन।
होइन।
होइन। त्यसैले व्यवस्थाको र अनुग्रहको युगको काम एउटै परमेश्वरले गर्नुभएको हो भनी निश्चित हुन सक्छौँ। प्रभुले आखिरी दिनहरूमा फर्कने अगमबाणी गर्नुभएको थियो। उहाँ हामीलाई सत्यतातर्फ डोर्याउन देखा पर्नुहुने सत्यताका परमेश्वर हुनुहुन्छ। अहिले सर्वशक्तिमान परमेश्वर आउनुभएको छ। उहाँले सत्यताका करोडौँ वचन व्यक्त गर्दै न्यायको काम गर्दै हुनुहुन्छ। उहाँ सत्यताका परमेश्वरको देखा पराई हुनुहुन्छ।
आमेन।
आमीन।
त्यसैले उहाँ र प्रभु येशू एउटै परमेश्वर हुनुहुन्न र?
हो त।
हो त।
हो त।
के तपाईँ उहाँमा विश्वास गर्नु प्रभु येशूलाई धोका दिनु हो भन्नुहुन्छ?
भन्दैनौँ।
भन्दैनौ।
अह भन्दैनौ।
अह भन्दैनौँ।
व्यवस्थाको युगदेखि अनुग्रहको र अहिले राज्यको युगसम्म एउटै परमेश्वरले काम गर्नुभएको छ। याहवे येशू र सर्वशक्तिमान परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। परमेश्वरको नाउँ बदलिएको छ, तर उहाँका आत्मा एउटै हुनुहुन्छ।
सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेर प्रभुलाई स्वागत गरिरहेका हुन्छौँ, तर उहाँलाई नस्वीकारे त्यो प्रभु येशूलाई धोका दिएको हुनेछ।
मैले बुझेँ।
अब मैले बुझेँ। याहवे प्रभु येशूको रूपमा देहधारी हुनुभयो। अहिले प्रभु फर्कनु भई सर्वशक्तिमान परमेश्वरको नाउँ लिनुभएको छ, तर उही परमेश्वर हुनुहुन्छ।
हजुर।
हजुर,
हजुर,
अब सर्वशक्तिमान परमेश्वर नै फर्कनु भएका प्रभु हुनुहुन्छ भन्ने लाग्यो।
हो त।
तर गलत विश्वास गर्लौ भन्ने डराउँथ्यो। कस्तो मूर्खता।
हजुर। सर्वशक्तिमान परमेश्वरलाई नस्वीकारी क्याथोलिक चर्चमा पर्खिबसेको भए अन्त्यमा प्रभुले हामीलाई हटाउनु हुने थियो।
हजुर,
हामीले सर्वशक्तिमान परमेश्वरलाई तुरुन्तै स्वीकार्नुपर्छ।
हो नि।
पक्कै हो।
हो नि, पक्कै हो।
म पनि स्वीकार्छु।
म पनि स्वीकार्छु।